ल है,
दर्शकबिन नमस्कार, म रूपक बाँसुरी। यति बेला तपाईहरू विभिन्न मिडियाबाट एकसाथ हाम्रो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज वैशाख 2 गते 1 गते पनि सन्दीप लामिछानेले न्याय पाउने फैसला रोकियो।
एकछिन है भाइ, मेरो एउटा ज्यादै जरुरी कल आयो। हेलो,
ए जेठ 1 गते काट्न मिल्थ्यो, आज 1 गते भन्नेमा जान्थ्यो होइन, वैशाख भन्नेलाई काटिदिएपछि जेठ 1 गते के अरे 1 गते भन्ने भइहाल्थ्यो नि, बुझिन्थ्यो नि।
सुन्नु न, यो गौशाला आउनु पर्यो, हामी सँगै जाउँ। पर्ख्नु त। ए सर, यहाँ मेरो साथीलाई लोकेसन भनिदिनु। सर यो फोन रिसिभ गर्नु त, उसले लोकेसन तपाईँलाई ट्याक्कै भनिदिनुहुन्छ कहाँ हो।
एउटा छिटो गरेर म यहीँबाट जोडेर एउटा हर्कको
कल्दैछ।
ल ल ल
अहिले गर्छु है।
अनि अफ गरिदिनु है, त्यो फोन रिसिभ भइसकेपछि अफ गर्नु पर्दैन है, तपाईँ नै रिसिभ गर्नु।
ए लु जाउँ न हेत्तेरी।
मान्छेको क्या धारा प्रवाहमा गइरहेको थियो, एउटा थियो वैशाख भन्ने छु जेठ।
तिमीले गलत भनिरहेको थियौ, त्यो त ठिक भयो नि त। ल ओके।
ल
कुन वर्ष नै
यहाँ फेरि माल छ भन्ने कुरो थाहा न,
ल ल
भइसक्यो।
यो भ्युज बढी जाने नै।
ल है, ल ल
ल रूपक
दिपक एकछिन है पर्खे, अब म यहाँ इन्टरभ्यू दिँदैछु, म फोन गर्छु। ल एकछिनमा फोन गर्छु, म यहाँ इन्टरभ्यूमा छु। ल अफ गर्छु म अब।
अफ गर्नु,
मेरो त 3 मिनटको कन्टेन्ट भइहाल्यो।
ए एकछिन है, बत्ती निभाउँछु, अफ गर्छु यहाँ फोन प्याट्टै
बत्ती बल्यो सर मोबाइलको।
अफ नगर्नु ल,
आएछ।
ल उहाँहरू हर्क साम्पाङको दुवैजना समर्थन हुनुहुन्छ।
आयो भने उठाउनु ल। ओके ल,
ल भयो,
ल ओके, Go on.
ल ल ल ल ल।
ल ल है।
कस्तो राम्रो हलिउड स्मोक यार पछाडि। आहा ल जाउँ।
दर्शकबिन नमस्कार, यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज जेठ 1 गते, आज जेठ 2 गते 1 गते सन्दीप लामिछानेले न्याय पाउने छन् भनेर धेरैले आशा गर्नुभएको थियो, तर बहस रोकिएको थियो। आज 2 गते हामी उच्च अदालत पाटनको नजिक नजिकै छौँ। हाम्रो अगाडि दुईजना पुण्य सर अनि एकजना अर्को वक्ता हुनुहुन्छ। उहाँहरू सन्दीप लामिछानेले न्याय पाउँछन् कि पाउँदैन त भनेर सुन्नको लागि, बुझ्नको लागि यो रातिको समयमा 6-7 बजीसम्म पर्खिनको लागि वेटिङ गरेर बसिराख्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, बुझ्नेछौँ, बुझाउनेछौँ। तपाईँहरूलाई नमस्कार, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
thank you so much, thank you.
हिजो 1 गते तपाईँहरूले न्याय पाउनु, सन्दीपले न्याय पाउँछ, हामी नेपाली जनताले सबै नेपाली जनतामा खुसी छाउँछ भन्दै गर्दा हिजो 1 गते पनि रोकियो नि त। अब आज चाहिँ के लाग्छ तपाईँहरूलाई?
होइन, पहिलो कुरो तपाईँ के भ्रममा नपर्नुहोस् भने हामी न्यायालय होइनौँ, हामी न्यायाधीश होइनौँ, हामी घोषणाकर्ता पनि होइनौँ, फैसला सुनाउने मान्छे पनि होइनौँ।
हजुर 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 हजुर
हामीले आशावादिता प्रकट गरेको, भरोसा गरेको, विश्वास गरेको कुरा हो कि 1 गते सन्दीप लामिछानेले को बारेमा फैसला आउनेछ या आदेश आउनेछ, उनले न्याय पाउनेछन्। त फरक के पऱ्यो र? हियरिङ त भइरहेछ, यसलाई 1 गतेकै डेडलाइन मान्नुहोस् न, आज 2 गते हो।
हजुर हजुर
अवश्य पनि तपाईँका यी अमर क्यामेराहरूले कैद गरेको यो ऐतिहासिक फुटेजमा हामीले के बोलिदिनुपर्छ भने सन्दीप लामिछाने जो न्यायको खोजीमा छन्, वर्ल्ड क्लास क्रिकेटर हुन्, नेपालको तर्फबाट चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा फहराउँदै युनाइटेड स्टेट्स अफ अमेरिकामा गएर वेस्ट इन्डिज र अमेरिकाले आयोजना गरेको संयुक्त T20 world cup cricket प्रतियोगितामा नेपालको तर्फबाट चमत्कार गर्न चाहिरहेका छन्। उनलाई राहत हुनेछ, न्याय हुनेछ भन्ने कुरोको विश्वास त अहिले पनि हामीले प्रकट गरिरहेछौँ।
हजुर हजुर। हाम्रो उहाँलाई सर, तपाईँलाई चाहिँ के लागिरहेको छ, कस्तो अनुभव लागिरहेको छ, के आउला फैसला, कस्तो कौतूहलता जागिरहेको छ तपाईँको मनमा?
अब ठिक छ। अब सन्दीप लामिछाने एउटा नेसनल हिरो हुन्, राष्ट्रिय हिरोको रूपमा उनी अहिले उदीयमान भएर गइरहेका छन्।
हजुर
उनले धेरै कुरा प्रगति गर्न बाँकी छ। भर्खरको युवा जोस जाँगर लिएर उनी क्रिकेटको मैदानमा होमिएका छन् र देशको नाम चाहिँ हाम्रो चन्द्रसूर्य झन्डालाई चाहिँ फहराउनलाई पुरै जोड आफ्नो शक्ति लगाइरहेका छन् भने यो बेला उनीमाथि जुन अहिले आपत आइलागेको छ, बलात्कारको आरोप लागेको छ, मलाई विश्वास छ त्यसबाट उनले चाँडै नै मुक्ति पाउनेछन्, छुटकारा पाउनेछन् र अदालतले पनि यसमा अब सन्दीपलाई पक्कै पनि न्याय दिनेछ र उनले विश्वकप क्रिकेटमा पनि नेपालको नाम उच्चा गर्नेछन् र हामी सबै नेपालीहरू त्यसबाट प्रसन्न हुनेछौँ। अदालतको फैसलाबाट सन्तुष्ट हुने गरी हामी आउनेछ, हामी सबै नेपाली सन्तुष्ट हुने गरी अदालतले फैसला भर्डिक्सन दिन्छ भन्ने कुरामा म विश्वस्त छु र त्यो पनि अब आज 2 जेठ हो र आजै दिन्छ भन्नेमा पनि म विश्वस्त छु।
हजुर, तपाईँहरूलाई विश्वास लाग्छ त्यसो भए यो 8 वर्ष यो यति पैसा भन्ने कुरा यो बदर हुन्छ भन्ने?
अदालतले एउटा कुरा के छ भनेदेखि जुन उसलाई यो बलात्कार भनेको नन बेलेबल क्राइम भनिन्छ, अब यसमा धरौटी भन्ने कुरै हुँदैन, तर अदालतले त एउटा सदाशयता देखाइसक्यो सन्दीपमाथि।
हजुर हजुर
अब धरौटी भनेर छोडेको छ, अहिले उनी हिँडिरहेछन् भनेदेखि अदालत त लगभग लगभग निष्कर्षमा पुगे जस्तो लाग्छ। यद्यपि म फैसला गर्ने भर्डिक्सन दिने न्यायाधीश त होइन, तर पनि अदालत जसरी लिबरल भएर गयो सन्दीपप्रति।
हजुर हजुर।
यो चाहिँ अब तपाईँको पानी पर्ने बेलामा जस्तो कालो बादल बजार आकाशमा आउँछ नि, क्लाउड भनौँ न, अनि क्लाउड ओभरकास्ट भएपछि पानी आउँछ हो, त्यस्तै अब अहिले चाहिँ सन्दीपको पक्षमा माहौल बनेको देखिन्छ र जनताको जुन एउटा इन्टेन्सन छ भनौँ न, जनताको विलिङ छ,
तर अदालतले त फेरि माहौल हेरेर न्याय दिने होइन नि त, पीडित को पीडित छ को दोषी।
माहौल हेरेर अदालतले माहौल हेरेर न्याय दिने होइन, तर सन्दीप लामिछानेको बलात्कारको मुद्दामा जुन सर्कमस्टान्सेस छ, जुन एउटा सेनारियो देखेको छ, त्यो हेर्दाखेरि चाहिँ उनी इन्टेन्सनली बलात्कार गर्ने मान्छे हुन् भन्ने कुरा चाहिँ देखिँदैन। त्यसमा चाहिँ म कन्फिडेन्स छु।
अब यसमा एउटा अपडेट तपाईँलाई म सुनाइदिइहालौँ, थप अपडेट।
सुनाइदिनुहोस् त।
भर्खरै एकजना पत्रकार मित्रले अपडेट गराउनु मलाई यो इन्टरभ्यू चल्दा चल्दै।
हजुर। अँ
तपाईँलाई के भनौँ भने सन्दीप लामिछानेको यो जो मुद्दा छ यसमा गौशाला 26 भनिने ती किशोरीको तर्फबाट बहस टुङ्गिसकेको छ।
अँ
बाँकी रह्यो सन्दीप लामिछानेको पक्षमा बहस गर्ने कुरा, त्यो अहिले कन्टिन्युस छ, लन्च ब्रेक पनि भइसक्यो।
हजुर।
र यसमा अब भनौँ न 2 घन्टा 3 घन्टा 4 घन्टापछि तपाईँले यो भिडियो अवश्य पनि हाल्नुहुन्छ।
अँ
मेरो विचारमा कोही पनि लाइभमा हुनुहुन्न होला, हुनुहुन्छ कोही?
छैन छैन छैन, सब रेकर्ड हो।
हुनुहुन्न। एनीबडी एल्स? कोही छैन भने रेकर्डेड भिडियोको सवालमा हामी दूरदर्शी हुनुपर्छ। जस्तो अब 2-3 घन्टापछि तपाईँले हाल्ने भिडियोको टाइटल के हुनेवाला छ म अन्दाज गर्छु। हुनसक्छ सन्दीप लामिछानेले राहत पाए, उनी बलात्कारी भएनन्, त्यो साबित भएन, उनले क्लिन चिट पाए भने तपाईँहरूले हाल्नुहुनेछ पुण्य गौतम र प्रदीप अन्तर्वार्तामै रमाए, खुसी भए, सन्दीपले पाए आखिर न्याय, उनी बाइज्जत रिहा भए, यो शीर्षक हाल्न सक्नुहुन्छ।
अँ हजुर।
सन्दीप लामिछानेलाई उच्च अदालतले बाइज्जत रिहा गरेन, त्यो एलिगेसनलाई उसले प्रमाणित ठान्यो र उनलाई सजाय दियो भने सन्दीप लामिछाने अन्तत जाने भए जेल, उनले पाएनन् न्याय अथवा यस्तै प्रकारको, त्यसलाई न्याय नै भनिएला। तर तपाईँहरूले चाहिँ अलिकति सुन्नु सुन्नु कुरो नकाट्नु न भने मेरो हो, आज त सिद्धिन्छ, आज सिद्धिन्छ, आज सिद्धिन्छ।
तर आज पनि बस सिद्धिएन। अदालतले सीसीटीभी फुटेजै मगाएको छ अरे भन्ने हल्ला पनि भर्खर आएको छ।
म भन्दैछु त तपाईँलाई, सुन्नु सुन्नु हो त्यही भन्दैछु।
ल भन्नुहोस् त। ए
अनि अर्को, आज हेर्दा हेर्दैमा अथवा आज हियरिङ भएन अथवा आज बस टुङ्गिएन भन्ने बहाना चाहिँ सायद आज नहोला, त्यो अवस्था नहोला। दुई मध्ये एक कुरो हुन्छ, या त सन्दीपलाई जेल सजाय दिइनेछ या सन्दीपले आज मुद्दाबाट दरकिनार भएर क्लिन चिट पाउनेछन्, अथवा तेस्रो एउटा बाटो, मुद्दा निरन्तर तर उनले तत्कालको लागि अमेरिका गएर खेल्ने मौका पाउनेछन्।
नेपाली जनताको ढुकढुकी मेटिन्छ आज त्यसो भए।
हो, यो पनि हुनसक्छ। अब जहाँसम्म सीसीटीभी फुटेज मगाएको भन्ने कुरा छ, सीसीटीभी फुटेज हेर्दैछ यो होटलको। अब यसबाट के बुझिन्छ भने हामीले सोचे जस्तो सरल छैन मुद्दाको प्रकृति। किनभने यसमा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुलुकी ऐन अपराध संहितामा खोट छ क्या, न्यायालयमा छैन। हाम्रो मुलुकी ऐन अपराध संहिताले 18 वर्ष उमेरभन्दा एक दिन पनि तल भयो भने सहमतिमै भएका हरेक सम्बन्धहरूलाई बलात्कार करार गरिदिन्छ, नम्बर 1।
त्यो त 100% हो।
त्यसकारण 16 वर्ष त्यो एज फ्याक्टर राख्नुपर्छ भन्ने हाम्रो माग हो। अब संसदको ध्यान आकर्षण यसमा होस्, किनभने कानुन बनाउने भने पार्लियामेन्ट हो, सदनले हो। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि विधि ऐन नियम कानुनमा टेकेर फैसला हुन्छ, भावना र इमोसनमा हुँदैन। म त चाहन्छु सन्दीप लामिछानेले क्लिन चिट प्राप्त गर्नेछन्, म त खादा लिएर जान चाहन्छु, यो मेरो चाहना हो। अब म न्यायाधीश होइन।
अब तपाईँहरूले सन्दीप लामिछानेले क्लिन चिट पाउनुपर्छ, न्याय पाउनुपर्छ भन्दै गर्दा यति बेला गौशाला 26 भन्ने एकजना लेडिज जसले सन्दीप लामिछानेलाई मुद्दा हालिन् बलात्कार जस्तो जघन्य अपराधको, उहाँ पनि त पीडितै हो जस्तो लाग्दैन तपाईँलाई? अदालतमा गएर धुरु धुरु रोएकी छिन् रे, घोप्टे मुन्टो लाएर त्यस्तो हल्ला पनि आएको छ।
यो आफैले तपाईँले रूपक भाइ यस्तो
अनि अदालतले त दुई पक्ष हेर्छ, अब कसको जित होला त?
लाग्छ कि रूपक बाँसुरीको डबल रोल छ, तपाईँको प्रेत आत्मा अदालततिरै मडारिएको छ र त्यहाँबाट लाइभ रिपोर्टिङ तपाईँको कानमा भइरहेको छ। यसरी अन्दाजमा गोली नहान्नु होला, यो रेका कुरा हुन्। यसो भयो रे उसो भयो रे भन्ने हचुवाका खेती गर्न, अनुमानको खेती गर्न हामी माहिर छौँ।
होइन, के न्यायालयले पीडितको कुरा चाहिँ सुन्दैन होला त?
अब ल पीडितको कुरा सुन्ने हुनाले त अदालत भयो नि यार।
सुन्छ नि त। तर सबै नेपाली एकरो सन्दीप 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 लामिछानेले देश चिनाए नेपाल चिनाए भन्दै गर्दा तपाईँहरूले त यता हाम्रो ढाका टोपी लाउने सरलाई सोधौँ, अहिले सन्दीपले देश चिनाए नेपाल चिनाए भन्दै गर्दा हाम्रो पुर्खा बितेका थिए, के अरे पुर्खा अरू कोही पनि छैनन्।
अदालत भने यति लामा लामा, ए भाइ होइन, म भन्छु सुन्नु सुन्नु, अदालत भनेको सुन न रूपक,
त्यसो भए पृथ्वीनारायण शाहले चिनाए होइन हाम्रो नेपाललाई, बालबहादुर कुँवरले, कालु पाण्डेले, अरू अरूले चिनाएको यो देश होइन, बुद्धले होइन, सन्दीपले मात्र हो।
एकछिन है, ए रूपकलाई एउटा कुरो भन्छु सुन। रूपक रूपक, तिमीलाई एउटा कुरो भन्छु है, अदालत भने नि गाउँघरतिर यति लामा लामा जुवा गरेका, यति लामा लामा दाँत भएका चारजना मान्छे बसेर तिग्रा ठटाउने निकाय होइन।
यसको उत्तर दिनु न। ल ल ल भन्नुहोस् त। हजुर।
त्यहाँ तथ्य हुन्छ, प्रमाण हुन्छ र त्यसको आधारमा दुधको दुध पानीको पानी छुट्टिने हुनाले अब उहाँले बाँकी कुरा राख्नुहुन्छ। म आशा गर्छु सन्दीप लामिछानेमाथि न्याय प्राप्त हुनेछ र उनी अमेरिका जान पाउनेछन्, खेल खेल्न पाउनेछन्।
होइन, तपाईँहरू गलत गरेको छ भने दोषी सन्दीपै दोषी छ भने कारवाही हुन्छ हुन्छ चाहिँ भन्न सक्नुहुन्न है।
हेर्न यसो छ, सुन्नुहोस् यहाँ, विधि विधान सुन्नुहोस्, विधि विधान न्याय कानुन सुन्नुहोस्, मुलुकी आचार संहिता, विधि विधान, न्याय कानुन, पुराना नजिरहरू र प्रमाणहरूलाई पर्याप्त मात्रामा हेरेर, अध्ययन गरेर, चिन्तन गरेर, पुनरावलोकन गरेर अनि मात्रै न्यायाधीशहरू निष्कर्षमा पुग्नुपर्छ र पुग्दछन्।
हजुर हजुर ल भन्नुहोस्।
अब रह्यो कुरा के भन्दाखेरि अब यो घटनामा चाहिँ अलिकति अब भन्दा त अलिकति हुन पनि नहुने हो, तर पटक पटक जस्तो घुम्न पनि जाने, होटलमा समाएर जबरजस्ती तानेर घिसारेर लगेको पनि होइन, जाने, त्यस पछाडि आएर होटलमा बस्ने पनि, अनि अब महिनौ पछाडि मुद्दा दायर गरेको हुँदाखेरि चाहिँ त्यति बेला पीडित भएको त उनले बोल्नै नसक्ने त होइनन् नि, कुनै इलिटरेट पनि होइनन् नि, पढेकै विद्या मान्छे हुन् नि। त्यसले गर्दाखेरि त्यसमा अन्याय बलात्कार होइन, यौन सम्बन्ध भएको होला, तर पनि त्यो जबरजस्ती बलात्कारमा चाहिँ ठहरिँदैन भन्ने हाम्रो ठमियाइ हो। अब त्यसलाई प्रमाण सबै डकुमेन्ट हेरेर अदालतले निर्णय दिन्छ, अदालतले जो निर्णय दिन्छ त्यो त हामी नेपालीलाई स्वीकार्य छ सबैलाई।
ए सर तपाईँले पछि धेरै पछि भन्नुभयो नि, सुन्नु न, तपाईँले कति 6 महिनापछि हालेको हो? 6 महिनापछि उजुरी हालेको हो सन्दीपलाई केटीले, गौशाला 26ले।
अब
जे भयो नि ल ढिलै ल 1 महिना 2 महिना 3 महिना भयो नि हदम्याद भन्ने हुन्छ नि त, हदम्याद भन्ने हुन्छ नि त।
म भनिदिन्छु केही समयपछि, केही समय
हदम्याद त 1 वर्षसम्म छ भन्ने छ, अझ हाड जोड्ने भयो भने त नमरुन्जेलसम्म हाल्न पाइन्छ अरे। 1 वर्षसम्म त उनको अधिकार थियो, हालिन् हो।
कानुनी अदम्यात हो, तर त्यो को कानुन बनाउँदा सुन्नुहोस् एउटा कुरा भाइ, म भन्छु कानुन बनाउँदा के कसरी कानुन बनाइन्छ भन्दा तपाईँ काठमाडौँमा बस्ने नागरिकको लागि मात्रै कानुन बन्दैन।
1 वर्षसम्म थियो रे, हुन्छ रे, हुन्छ रे, हुन्छ
नेपालको कानुन भन्दाखेरि महाकालीको दार्चुला टिङ्करमा बस्ने पनि बलात्कारमा पर्न सक्छ। त्यसको लागि सम्बन्धित ठाउँमा पुग्न, उसको सबै कुराको व्यवस्था मिल्न, यातायातको सुविधा नहुन, वकिल खोल्ने क्षमता नहोला, त्यसको लागि एक वर्ष म्याद राखिएको। तर काठमाडौँ जस्तो ठाउँमा एउटा राम्रो परिवारको मान्छे, एउटा शिक्षित परिवारको मान्छे, काठमाडौँ बसेर पढ्ने मान्छेलाई कसैलाई बलात्कार भयो भने अहिले एक एक महिनासम्म किन बस्नु त? त्यो उसको परिवारले या उसको नजिककाले अथवा कानुनी सल्लाहकारलाई तुरुन्तै सम्पर्क गरेर अनि जाहेरी दिन सकिन्छ नि त।
होइन नि त। केही समय त सोच्न पर्छ, सोच्नुपर्छ, 2-4 दिन होस् या छोडिदिउँ या यता विविध विविध सोद्धा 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 उनलाई हो हो म पीडितै भएर छु, पीडितै परेको छु, अब संविधान छ कानुन छ, म जानुपर्छ कानुनको बाटो भनेर गए पनि त हुनसक्छ नि।
तर यति ढिलो गर्नुको चाहिँ के छ त? जसको तपाईँ हामी सबैको न्यायाधीशको पनि मथिङ्गलमा यो कुरा आउँछ नि,
तर तपाईँहरूले कुरो गर्दै गर्दाखेरि जता हुल्छ त्यतैको जित न्यायाधीशले गर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन।
त्यो त हुनसक्छ, उनलाई जानलाई अधिकार थियो, गइन्। अब होइन,
हामी चाहिँ यो विषयमा ठ्याक्कै सन्दीपले जित्छ, न्याय पाउलान् अथवा केटीले न्याय पाउलान् भन्ने हामी भन्न सक्दैनौँ। तपाईँहरूकै विचार हामीले दर्शकमाझ राख्न खोज्या हो।
हामी भर्डिक्सन दिने हो, न्यायाधीश होइनौँ, तपाईँ एउटा कुरा बुझ्नुहोस्।
हजुर हजुर।
तर के अनुमान एजम्सन गर्न त पाइन्छ नि एउटा नागरिकको हैसियतले,
तर मलाई चित्त नबुझ्या चाहिँ तपाईँहरूलाई हामीले अतिथि बनाएर ल्याइसकेपछि हामीले मान्नुपर्छ। तपाईँहरूको कुरा काट्नु नकाट्नु भन्दा पनि मैले भन्न खोजेको चाहिँ सन्दीपको चाहिँ गलतै छैन भनेर तपाईँहरूले 1 2 3 4 ल भनिदिनुहोस् त पुण्य सर।
होइन? गलतै छैन भन्न हामीले भनेका छैनौँ।
म भन्दैछु,
ल ल पुण्य सर कुरो सुन्नु त ठ्याक्कै के के
अब
मेरो कुरा सुन्नुहोस्।
कारणले गलत छैन।
होइन, पहिलो कुरो तपाईँको तर्कलाई मेरो मुखमा नकोच्याउनुहोस्, म आफ्नो तर्क गर्छु, तपाईँ आफ्नो प्रश्न राख्नुहोस्, राइट?
ल ल हस्।
दोस्रो कुरो के भने सन्दीप लामिछानेको सवाल र यी कुरा भनिरहँदा केही साथीहरू तिग्रा ठटाएर सडकमा पुग्नु भएको छ। उहाँले नेपालको ऐन कानुन विधि थिति रीति सबै कुरा बुझ्नु भएको छ कि छैन? पहिलो कुरो निकोलस भाइ र उहाँले नेतृत्व गरेको टोलीको विषयमा
हो, गिरे मन्दिरलाई साले कुकुर भन्दैमा न्याय दिइहाल्छ भन्ने लाग्छ त तपाईँहरूलाई?
कुकुर चोर के के भन्नुभयो, फेरि आज गएर फत्रकै गलेर नौनारी फत्रकै गलाएर ओठतालु खङरङ्गै सुकाएर घुँडा टेकेर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा जनी गरेर प्रभु मलाई एकचोटिलाई क्षमा गर्नु पर्यो, म ठुलो कुरो गर्दै थिएँ तर तपाईँको अगाडि जब आएँ अनि छोएको लज्जावती झार 81 त्यो कक्रक्क परे चाहिँ म कक्रक्क पर्न विवश भएँ, मलाई दया गरेर हिरासतबाट मुक्त गर्नु पर्यो भनेर बिन्ती भाउ गरिसकेपछि अब रवि लामिछानेजी पनि भावुक मान्छे, उहाँले क्षमादान गरेको अवस्था हो।
हजुर।
अब जहाँसम्म अब उहाँको विषयमा धेरै कुरा नगरौँ, उल्फा कुरा गरेर राजनीतिक कुरा गरेर अब कस्तो अबुझ अनपढ मान्छे भनौँ भने पढेका छन्।
अँ अँ अँ
अब रवि लामिछानेजी न्यायाधीश पनि होइन, केही पनि होइन, न्याय दिए भनेको छ, के भनेको छ, अहिले त हुँदा हुँदा सर्वोच्च अदालत पनि उडाइदिन्छु के भनेको छ, यस्ता वाहियात कुरा गर्ने गैर कानुनी उल्फा कुरा गरेर सन्दीप लामिछानेलाई अझ अप्ठ्यारो पारियो। त्यही भएर उनले केही अभियन्ताहरूले मलाई अप्ठ्यारो पारेका छन् भनेका छन्। म त सुन्दैछु यो तमासाहरू गर्नको लागि खर्च वर्षको माग पनि गरेको अवस्था भन्ने कुरो सुनियो। अझ गजबको अद्भुत कुरा के छ भने दुर्गा प्रसाईले आफैले बारम्बार टेलिफोन गरेर लौ न एकचोटि भेट्नु पर्यो सन्दीपजी, मलाई भेट दिनु पर्यो भनेर बारम्बार भनेपछि बल्ल तल्ल सन्दीप लामिछानेले छ्यास 5 मिनट भेटेछन्।
ए हजुर हजुर। फेरि सन्दीप भेट्न गएको रे भन्ने हल्ला आएको त्यो होइन, उल्टो उल्टो पो सुन्यो।
अनि सुन्नु न, कुरा नकाट्नु न, कुरा नकाट्नु न, जम्मै उल्टो पाल्टो कुरा हो। यहाँ फोटो खिच्न हतारिएको रे, सन्दीपले खिचिसकेका फोटो पनि डिलिट गरायो अरे, कहाँ यसरी फोटो खिच्ने तपाईँसँग बसेको भनेर भन्ने बित्तिकै सन्दीप आफै पनि भेट्न इच्छुक छैनन् भन्ने कुरो तपाईँले स्पष्ट बुझ्नुपर्छ र यी कथित अभियन्ता भनाउँदालाई उनले देखिसक्दैनन्, किनभने यिनीहरूको कारण माहौल बिग्रिन्छ।
ए ए
तपाईँलाई एउटा अचम्मको कुरो गरौँ, यसरी हामीले बौद्धिक विमर्श गर्दा सन्दीप खुसी हुँदा रहेछन्। मैले मनोविज्ञान बुझेँ है, त्यहाँ गएर हाहाकार गर्ने, हुल्लडबाजी देखाउने कारणले न्यायाधीश इरिटेट हुन्छन् भनेर उनी डराइरहेछन्।
हजुर हजुर।
मेरो वकिल साहबहरूसँग पनि कुराकानी भयो, मलाई उहाँहरूले भन्नुभयो स्याबास पुण्य गौतमजी, तपाईँले जुन प्रकारले डिबेट गर्नुभएको छ त्यो बौद्धिक छ, ओएटी छ, तपाईँले भनिदिनुहोस् न सडकमा आएर साह्रै हल्ला नगर्नको लागि साथीहरूलाई भन्नुभयो। ल हेर्नुहोस्, यस्तो अवस्था पनि भइरहेको छ। अब उनीहरू भनेको क्यामेरामा अनुहार चम्काउन, हिट हुन, हिरो हुन, ए बाबा तपाईँहरू नि होइन फोन गरेको गर्ने मलाई, ए पुण्य दाई आइदिनु पऱ्यो, यहाँ सयौँ क्यामेराहरू छ भनेर कैयौँ साथीहरूले मलाई दिनौँ फोन गर्नुहुन्छ, म जान्न त।
भनेको थियो तपाईँ जानु भएन, ठुलो पल्टिनु भयो यसपालि, यसपालि ठुलो पल्टिनु भयो कि के हो?
हो, म होइन, म किन जान्न भने रुल अफ ल विरुद्ध कस्तो ठुलो पल्टिने, रुल अफ लमा गएर हुन्छ। हामीले जहिले पनि अदालती जुडिसियरी प्रोसेसलाई सम्मान गर्नुपर्छ। अब जहाँसम्म तपाईँले भन्नु सन्दीप लामिछानेको हकमा निश्चित कुरा के भने यो विश्वमा पहिलो र अन्तिम केस होइन। माइकल ज्याक्सन वा माइक टाइसनलाई पनि पर्फर्मेन्स गर्न, Michael Jackson world class top pop गायक थिए र माइक टाइसन भनेको बक्सर थिए, उनीहरूलाई पनि विदेशमा पर्फर्मेन्स गर्नको लागि आफ्नो कौशल देखाउनको लागि मौका दिइएको थियो केसको बावजुद पनि। क्रिस्टियानो रोनाल्डोलाई पनि त एलिगेसन चार्ज गरेको थियो नि त, ऊ वर्ल्ड कप खेल्न पायो, पछि त्यो मुद्दा डिसमिस भयो, बेग्लै कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने नेपालको राष्ट्रिय गौरव ठानिएको अत्यन्तै उच्च कोटिको क्रिकेटर सन्दीप लामिछानेको हकमा सकिन्छ आज नै फैसला गरिदिउँ। मलाई आशा छ क्लिन चिट मिल्नेछ, हाँसी खुसी उनी बाहिर आउनेछन्, उनले मुद्दा जित्नेछन्। अब होइन भने पनि कमसेकम बाटो खोलिदिउँ है, बाटो खोलिदिउँ अमेरिकासम्म जाने, वर्ल्ड कप खेल्ने। मेरो भनाइ यो हो। अब म न्यायाधीश होइन, फैसला सुनाउन मेरो केही लाग्दैन, तर केही यस्ता मानिसहरू जो कानुन बुझ्दैनन्, नियम बुझ्दैनन्, रीतिथितिमा विश्वास गर्दैनन्, रुल अफ ल विरुद्ध भायोलेन्स गरेर रुल अफ लको वकालत गर्छन्, यस्ता सण्ड मुसुण्ड मूलत मण्डलीय प्रवृत्तिका व्यवस्था विरोधीहरूले तिघ्रा टटाएर सन्दीप लामिछानेलाई अप्ठ्यारोमा पार्ने काम कृपया नगरिदिनु होला।
जे पनि तपाईँहरूले न्यायालयले आज जे फैसला दियो जे गर्यो त्यसलाई सहर्ष स्वीकार्नुहुन्छ।
होइन, न्यायालय भने के? न्यायको मन्दिर, न्यायाधीश भनेको न्यायमूर्ति। यदि सुन्नु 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 सुन्नुहोस्, म तपाईँलाई भन्छु, let me tell, hello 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 Rupak, आक्रामक नहुनु है, मौका दिनु बोल्न।
कतापट्टि दिने भन्ने होला नि त न्यायाधीशहरू यति बेला कतापट्टि दिने कतापट्टि दिने, गल्ती कसको कमजोरी कसको छुट्याउँदै होलान्। म छैन किन आक्रामक, हामी त नबुझे मान्छे बुझ्न नबुझे कुरा बुझ्न खोज्ने हो।
तपाईँका यी छाडा र अराजक, तपाईँका छाडा र अराजकदारीहरू फिटिफिटी गरिरहेका छन्।
ल सुन्नु न, एउटा त्यो उमेरको बारेमा अलिकता बताइदिनु, हाम्रो दर्शकहरूलाई धेरैलाई थाहा छैन उमेरको।
अलि आफ्नो आफ्नो हैसियतमा बस्नु। सुन्नु सुन्नु, म भन्दैछु तपाईँलाई, एज फ्याक्टरको विषयमा अदालतले कागज मगाएको भन्ने भयो होइन, बर्थ सर्टिफिकेट मगाएको, जन्मदर्ता प्रमाणपत्र मगाएको, यो राम्रै कुरा हो।
ल ल हजुर
किनभने अन्डर एज हो कि एबभ the 18 हो भन्ने कुरो अदालत निष्कर्षमा पुग्न चाहन्छ।
सही कुरा हो।
दोस्रो, हाम्रो संविधानले परिकल्पना गरेको 3 तहको अदालत छ। कति? 3 तह, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत।
हजुर हजुर।
जसलाई पहिला एपिल कोर्ट पनि भन्थ्यो, डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्ट अङ्ग्रेजीमा भन्दा। यदि सन्दीप लामिछानेलाई 8 वर्ष सजाय दिएको थियो कसले? जिल्ला अदालतले। के भयो?
जिल्ला
चित्त बुझेन उनलाई, अनि कहाँ गए? उच्च अदालतमा।
उच्च अदालत।
अब के हुँदैछ? फैसला हुँदैछ, अथवा के हुँदैछ? आदेश आउँदैछ। त्यो विरुद्ध यदि उनको प्रतिकूल उनलाई थुन्निने आदेश गर्यो वा जिल्लाको आदेश वा फैसलालाई सदर गर्यो भने उनी कहाँ जान्छन्? सर्वोच्च अदालत। न्यायको प्रक्रिया अझै सिद्धिएको छैन, यो कुरा बुझ्नु पर्यो।
केही गरी सन्दीपको पक्षमा न्याय आएन भने उहाँ जेल जानुपर्छ पर्दैन।
यो नबुझ्ने, सुन्नु न, अदालत भने नबुझ्ने, सुन्नु न, होइन तपाईँ होइन, म तपाईँलाई भन्छु, अदालत नबुझ्ने, कानुनी कुरोमा जिरो नलेज भएका भाइ बहिनीहरू एक रात हिरासत बसेका छैन, जेल गएर आएको भन्छन्।
यो नबुझेको कुरो तपाईँहरूले बुझाइदिनु त अलिकता।
हिरासत भने के, जेल भने के, नियन्त्रण भने के केही पनि थाहा छैन। अब मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछानेलाई यसपटक भगवान रूपी न्यायाधीशज्यूले यसरी फैसला गर्नुहुनेछ, सर्प पनि भाँचियोस् लट्ठी पनि नभाँचियोस्,
हजुर।
सर्प पनि मरोस्,
सर्प पनि भागोस् मरोस् भन्नु हुँदैन, कानुनले सर्प मार्न पाइँदैन अहिले।
लट्ठी पनि भाँचियोस्, होइन उखान त्यस्तो हो,
सर्प त हाम्रो भगवान हो, नागदेवता।
मतलब अहिले संशोधन भयो, उखानमा पनि संशोधन भएको छ, सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्, विन विन सिचुएसनमा एउटा फैसला आउँछ भन्ने कुरोमा हामी विश्वास गर्छौँ।
उखानमा पनि संशोधन नचियोस्।
अब भरे तपाईँले यो भिडियोको टाइटल राख्दा दुईटा मध्ये
सुन्नु न पुण्य सर, मलाई एउटा चासो लाग्यो कि, केही गरी आज न्याय सन्दीपको पक्षमा आएन भने यो सन्दीप जेल जाने भन्ने कुरो चाहिँ आउँछ कि आउँदैन?
सन्दीपलाई आज यस्तो हुन्छ, मैले तपाईँलाई भनिहालेँ, तत्काल मुद्दा नटुङ्ग्याएर अमेरिका जाने मात्रै बाटो पनि खोलिदिन सक्छ आज, यो पनि हुनसक्छ, त्यो बिचको बाटो।
म आग्रा कुरो गर्छु, तपाईँ गाग्रा कुरो गर्दै हुनुहुन्छ।
कस्तो आग्रा र गाग्राको कुरो कहाँ छ? गाग्रा कहाँ आग्रा? कुरो बुझ्नु पर्दैन।
म गाग्रा कुरो गर्छु, तपाईँ आग्रा कुरो गर्नुहुन्छ।
म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो भन्दैमा तथ्य आउँछ।
मैले सोधिराखेको छु ठ्याक्क त कुरो नबटारी नबङ्गै भनिदिनु न।
12 वर्ष रामायण पढाए सीता कसको ज्वाइँ?
ल ठिक छ, ल सन्दीपले न्याय पाउनै पर्छ।
हनुमानको।
दर्शकबिन, हामीले सन्दीपले अथवा गौशाला 26 दुवै पक्षमा हामी न यताको न उताको। मैले सोध्न खोजेँ केही गरी सन्दीपको पक्षमा न्याय आएन भने उहाँ जेल चाहिँ जानुपर्छ कि पर्दैन भन्ने खोजेँ के।
त तिनवटा अप्सन मैले दिइरहेको छु यार। अनि कानमा ठेडी ठोक्नु भएको छ तपाईँले अघिदेखि, कहाँ ध्यान छ तपाईँको?
ल ल ल भनिदिनु। ए ल ल ल,
रुख चढिरहनु भएको छ? म तपाईँलाई भन्छु होइन, सुन्नु न, बिचरा भाइ हो कि यसो कहिले हप्काइ दप्काइ गर्छु, तर चिया पनि अहिले खुवाउँछु।
म एक कुरो तपाईँलाई हेरिरहेको छु। ल ल ल,
कुरा के हो भने पहिलो त सन्दीप लामिछानेलाई बाइज्जत रिहा गरिनेछ, आजको फैसलाबाट उनलाई क्लिन चिट मिल्नेछ, राइट?
हजुर हजुर।
क्लिन चिट मिल्यो भने पनि फेरि यिनीहरूले सर्वोच्च अदालतमा च्यालेन्ज गर्छन्, पल्स आएको जस्तो गर्न सक्छन्।
ए पीडित पक्षबाट।
यहाँ ढुक्क नहुनुहोस्, किनभने यो के के हुन्छ के के हुन्छ, न्यायका नौसिंहहरू हुन्छन्। नम्बर 1। नम्बर 2, सन्दीप लामिछानेमाथि जिल्ला अदालतले जे फैसला गर्यो त्यसलाई सदर गर्न सक्छ, नम्बर 2। नम्बर 3, यी दुवै नगरेर तत्कालको लागि उनलाई अमेरिका जाने बाटो खोलिदिन सक्छ, मुद्दा निरन्तर हुन सक्छ। यो तीनवटा अप्सन आज अदालतको हो। र तपाईँका टाइटल मध्ये थम्बनेल मध्ये यी तीन
ल ठिक छ, त्यो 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 जेल जाने भन्ने कुरो चाहिँ आउँदै आएन। अब बेलुका अथवा भोलि हामी सुनौँला, तपाईँलाई सोधौँला त्यसो भए है।
त मैले भनिहालेँ जिल्ला अदालतको निर्णय सदर भने के?
ए त्यही नै हो।
5 स्टारमा गएर लन्चमा डिनर गर्नु भनेर जिल्ला अदालतले फैसला गरेको छ र नगरकोट फेरि घुम्न जानु भनेको छ र
होइन, बाहिर बसेर लड्न पाउने भन्ने कुरा आएछ। मैले भने चाहिँ भित्रै थुनेर भन्न खोजेको हो कि सिधा कुरो।
बाहिर होइन, यसमा बाहिर भन्ने अप्सन नहोला, किनभने यो चिप पपुलारिटीमा, सस्तो लोकप्रियतामा जथाभावी बोलेर मलाई हिरो हुनु छैन, भाइरल हुनु छैन, कानुनी कुरा गर्नुपर्छ।
हजुर।
म त भगवान् श्री पशुपतिनाथसँग हे भगवान्, हे पशुपतिनाथ, हे आराध्य देव, आज सन्दीपलाई न्याय मिलोस्, उनी अमेरिका गएर खेल्न पाऊँ भनेर प्रार्थना गरेको गरेै छु नि भाइ। 33 कोटी देवता पितृ भाकेको भाकै छु, भगवान्ले निगाह गरून्, भगवान् रूपी न्यायाधीशबाट फैसला होस्, यही हो।
हाम्रो सर के भन्न चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अब यस्ता यौनकाण्डहरू सन्दीप लामिछाने जस्ता
अन्तिममा के भन्न चाहनुहुन्छ?
हिजो पल शाहलाई पनि भयो,
खेलाडीहरूलाई मात्रै लागेको होइन, पल शाहलाई मात्रै होइन, अब संसारको सबभन्दा सुप्रिम पद अब अमेरिकाको राष्ट्रपति बिल क्लिन्टनमाथि पनि यस्तै आरोप थियो।
बिल क्लिन्टन, मोनिका लेविन्स्की काण्ड,
मोनिका लेविन्स्कीको उसमा संसारको ध्यान आकर्षण भएको थियो। त्यति बेर तपाईँहरूको जस्तो युट्युब थिएन, संसारभरि टिभीमा हेरिन्थ्यो, हामी लाइभ हेर्थ्यौँ, CNN BBCमा हामी हेर्थ्यौँ। र अब बिल क्लिन्टनको पद जान्छ, बिल क्लिन्टन थुनिन्छन् भन्थ्यो सबैजना, तर बिल क्लिन्टनलाई सुरक्षित अवतरण गरायो, महाभियोग पनि लागेन।
महाभियोग पनि लागेन, हिलरी क्लिन्टनले माफ गरिदिन्,
र योभन्दा अगाडिका ट्रम्पलाई पनि अहिले त्यस्तै आरोप लागिरहेछ, अदालतले बोलाइरहेछ, ट्रम्प पनि गइरहेका छन्। र जो मान्छे अलिकति पपुलारिटी गेन गर्छ त्यस्ता मान्छेहरूलाई अब यस्ता आरोपहरू लाग्छन्।
पोर्न स्टारसँगको चार्ज हो
अब आरोपहरू लागेपछि अदालत न्यायालयमा फेस गर्नुपर्छ।
केही न्यायालयहरू पैसामा पनि बिक्छ भन्छन्, यो कुरालाई कसरी भन्न प्रस्ताउन चाहनुहुन्छ तपाईँहरू?
फेरि भन्नुहोस् त,
न्यायालयमा कोही पैसामा पनि चलखेल हुन्छ भन्छन् नि न्यायालयभित्र नि, यसलाई चाहिँ के भन्न
अब
यो।
चाहनुहुन्छ?
सीमित केसमा काहीँ कतै
पख्नु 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 पख्नु, यसको पख्नु न एकछिन, यसको जवाफ म दिन्छु।
हजुर हजुर, ल दिनुहोस् त ल।
यसपछि तपाईँ बाठो हुनुभएछ, सायद तपाईँले शम्भु थापाको इन्टरभ्यू हेरेर आउनुभयो कि क्या हो?
उहाँले नै हेरिरहेको भन्ने सुन्नु।
उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ जो न्यायाधीश र प्रधान न्यायाधीश हुने बाटो छोडेर वरिष्ठ अधिवक्ता नै रहनुभयो।
हजुर
उहाँ बार काउन्सिलको पनि अध्यक्ष हुनुभयो, नेपाल बार एसोसिएसनको, नेपालको सबभन्दा महँगो र वरिष्ठतम वकिल र यही केसमा समेत एडभोकेसी गरेको, वकालत गरेको न्याय वकिल हुनुहुन्छ।
हजुर,
उहाँले प्रष्ट रूपमा कान्तिपुरमा देलबोसर पाठकसँगको इन्टरभ्यूमा के भन्नुभएको छ भने न्यायाधीशहरू खान्छन्, हामी खुवाउँछौँ।
ए
यो हामीले भने होइन है, शम्भु थापाजी विद्वान अधिवक्ता शम्भु थापाले भनेको हुनाले यसमा थप जवाब उहाँले दिनु पर्दैन। तर म यसमा के भन्छु भने अपवादमा यी घटना भयो होलान्, तर न्यायालय स्वच्छ छ, पारदर्शी छ, न्यायमूर्तिहरू पैसामा बिक्दैनन्। यसको तिनवटा उदाहरण म तपाईँलाई दिन्छु। एउटा उदाहरण जुन एनसेल के अरे इन्टरनेट सेवा प्रदायकको कुरो छ, तपाईँलाई थाहा छ नि, वर्ल्ड लिङ्कले भर्खरै 2 अर्ब रुपियाँ तिर्यो।
हजुर,
सबै इन्टरनेट सेवा प्रदायकले 7 अर्ब रुपियाँ राज्य कोषमा जम्मा हुने भयो। त्यहाँ यदि पैसामा बिक्न चाहन्थ्यो भने अरबौँको खेल हुन सक्थ्यो, न्यायाधीशहरू त्यो प्रभावमा पर्नु भएन। अनि अर्को कुरो, अहिले भएका कतिपय फैसलाहरू हेर्दाखेरि न्यायालय प्रभावमा पर्दैन। गिरिबन्धु टी स्टेटको कुरामा पनि तपाईँले बुझ्नु भएको छ। त्यसैले मैले भनेको खबरदार, न्यायालयलाई आरोप लगाउनु अगाडि कन्टेम्प्ट अफ कोर्ट भन्ने कुरो चाहिँ तपाईँले सोचेर आउनु होला।
तपाईँहरूले सन्दीपले न्याय पाउनुपर्छ भनेर सन्दीप लामिछानेको सपोर्ट गर्दै गर्दा गर्दै गर्दा
उता फर्किनु,
सुन्नुहोस्, म तपाईँको एउटा प्रश्नको जवाब दिन्छु अघि, सुन्नुहोस् एक मिनट पर्खिनुहोस्, एक मिनट
गर्दै गर्दा सुन्नुहोस्, म एउटा क्वेसन सोध्न चाहन्छु तपाईँहरूलाई होइन, सुन्नुहोस् सुन्नुहोस्।
रूपक धरे गर्नु, धरे गर्नु।
तपाईँ एकछिन ओभरटेक नगर्नुहोस् न, बोल्न दिनुहोस्। सुन्नुहोस्, नेपालका सबै न्यायाधीशहरू भ्रष्ट हुन्थे भने राजाको शाही शासनमा राजाको प्रत्यक्ष दरबारमा कान्तिपुर मिडियाको सबै अपलिङ्किङ तपाईँको डिभाइसहरू उठाएर लगेर कान्तिपुर टिभी बन्द गर्दा त्यो गैर संवैधानिक काम हो, यो मिडियामाथि रोक्न पाइँदैन भनेर नेपालको सर्वोच्च अदालतले त्यो सामानहरू फिर्ता गर्न आदेश दिएको थियो।
मिनबहादुर रायमाझीले
सुन्नुहोस्, त्यो एउटा नजिर तपाईँहरू हेर्नुहोस्।
हजुर हजुर
बीपी कोइरालामाथि सङ्गीन 8वटा अपराध थिए, एउटा मुद्दा हार्दा ज्यान जान सक्थ्यो, तर पञ्चायतको त्यस्तो दबाब हुँदा पनि अदालतले न्याय दिएर रक्षा गरो। अहिले भोलि हाम्रो भोलि स्वतन्त्रता हरियो, अपहरणमा परियो, दुनियाँ न्यायिक उसमा हामी पऱ्यौँ भने त्यति बेला जोगाउने हामीलाई को हो? त्यो अदालत हो।
हजुर,
त्यसले गर्दा अदालतको स्वच्छतामाथि हामीले धेरै कुरा नगरौँ। यदा कदा कहिलेकाहीँ मैले सुनेको छु हाम्रो शम्भु थापाजीले त्यहाँ गएर सर्वोच्चमा बहस गर्दा न्यायाधीशलाई यसरी हातको इसाराले श्रीमान म भन्छु उहाँ निर्दोष हुनुहुन्छ भनेर यसरी एउटा साइन दिनुहुन्थ्यो अरे। अब साइन भनेको यो भनेको 5 पेटी, यो भनेको 10, अब यसो भएन भने फेरि यसो यसो गर्नु भने 20 पेटी भन्ने अर्थ हुन्थ्यो अरे।
यहाँ लेखेको थियो कि अथवा
लेखेको हुँदैन थियो तर हातले साइन गर्नुहुन्थ्यो अरे। तर त्यस्ता करप्ट कुरामा प्रभावमा आउने करप्टेड न्यायाधीशहरू कमै होलान्, तर अधिकांश
त्यो वकिलको पनि दोष हो नि त। या शम्भु थापालाई पनि कारवाही गर्नुपर्छ, शम्भु थापालाई पनि कारवाही।
न्यायाधीशहरू इमान्दार हुन्छन्। सबै न्यायाधीशलाई एउटै तोलामा नहेर्नुहोस्,
खबरदार, शम्भु थापा जसले हामी अदालतमा घुस खुवाउँछौँ भन्नुभएको छ, उहाँमाथि पनि गम्भीर अनुसन्धान हुनुपर्छ र उहाँले
ल ठिक छ,
सबै न्यायाधीशलाई भ्रष्ट मान्नु हुँदैन।
भनेका माथि पनि न्याय परिषदमा उहाँले इङ्गित गरेका व्यक्तिलाई पनि तानेर कारवाही गर्नुपर्छ।
ल ठिक छ,
यत्रा यत्रा ठुला सुन्नुहोस्,
खाने र
सुन्नु
यत्रा यत्रा ठुला
खुवाउने, खाने र खुवाउने दुवै अपराधी हुन्।
ल, यहाँ सुन्नु न।
जग्गा
ल अब एउटा कुरो पुरै हाम्रो 3 करोड नेपालीलाई बताइदिनु होला तपाईँहरूले होइन,
3 करोडले हेरे पो बताउनु।
विदेशीहरू पनि पर्लान् अथवा होइन।
ए ठिक छ।
मैले सोध्न खोजेको के भने सन्दीप लामिछानेको तपाईँहरूले सपोर्ट गरिराख्दाखेरि यता गौशाला 26 भन्ने र पीडित भन्ने जसले बलात्कारको केस हाले नि, यदि अदालतबाट बलात्कार भएको होइन रहेछ, सन्दीपपट्टि न्याय आयो भने अहिलेसम्म उनलाई जस्तो जस्तो सुन न, एयरपोर्टबाट हतगडी लाएर थुनेको यो यत्रो यत्रो उनको नि त इज्जत त गयो नि त, अलिकता त इज्जतमा दाग लाग्यो नि त सन्दीपको।
आउने त न्याय नै हो के, जोपट्टि आए पनि जे आए पनि।
त्यो केटीलाई के कारबाही हुनसक्छ त यदि उहाँ अब केटीबाट नै गलत रहेछ भने?
अब यो रूपकजी, पहिलो कुरो किशोरी भनिया छ होइन, सुन्नु न, सुन्नु सुन्नु, सायद यो अन्तिम प्रश्न हो, म जवाफ दिन्छु, त्यसपछि उहाँले दिएर टुङ्ग्याउनुहुन्छ, मलाई विश्वास छ, किनभने तिमीलाई पनि असाध्यै भोक लागेको जस्तो छ, सँगै जाउँला।
हो।
पहिलो कुरो के छ भने यो विषय अदालतको विचाराधीन मुद्दा हो, अहिले डिबेट गर्दासम्म, तर भिडियो हाल्दासम्म चाहिँ नहुन सक्छ। विचाराधीन होइन, फैसला भइसकेको केस हुनेछ यो हो, राइट। अब बुद्धिमत्तापूर्ण कुरा यही हुनेछ कि मैले अघि पनि भने, अब यहाँ कसको इज्जत के भयो कसो भयो हो नि त। वास्तवमा भन्ने हो भने सन्दीप लामिछानेको पनि त परिचय गोप्य राख्नु पर्थ्यो यो मुद्दामा।
होइन त, अनि पर्दैन त सन्दीपले ल न्याय पाए, पाउन त पाए त, अनि
हो, हिजो पल शाहको होइन, अरू चाहिँ को को गौशाला 26 भइदिने नाम पनि परिवर्तन गरेर सन्दीप लामिछानेलाई पनि त बालाजु 28 भने भए हुन्थ्यो नि, कता बालाजुतिर बस्छन् रे होइन, उनलाई पनि त्यही भने भए हुन्थ्यो नि त।
अनि त्यही त त्यही त त्यही त।
हो, त्यसकारण इज्जत सबैको हुन्छ, यो दोष अदालतको होइन, हाम्रो कानुनमा गम्भीर त्रुटि छ, हाम्रो कानुनमा गम्भीर त्रुटि छ,
तर संविधानमा हामीले बुझेको संविधानमा यदि मन मिलेर चमत्कार गरेपछि बलात्कार भनेर फसाउने अथवा अफवाह मिलाएर त्यो अरूलाई दुःख दिइन्छ भने त्यो मान्छेलाई पनि कारवाही हुन्छ भनेर लेखिएको छ।
त्यस्तो लेख्या हुँदैन के कानुनमा।
होइन, झुटा मुद्दा कसैमाथि लगाइएमा त्यसमाथि
त्यही भएर कारवाही केटीलाई के हुन सक्ला भनेर सोचेँ।
हो,
कारवाही हुन्छ। झुटो गरेमा अदालतले अहिले तपाईँको झुटा मुद्दा हाल्नेमाथि पनि कारवाही भएको फैसलाहरू आइरहेका छन् अहिले।
त्यसले गर्दा सन्दीपलाई अब त्यो अन्याय भयो भने त्यसमाथि क्षतिपूर्तिको लागि उनको आफ्नो बेइज्जती भएको छ भने त्यो क्षतिपूर्तिको मुद्दा लिएर फेरि सन्दीप अदालत जान सक्छन्। त्यो ढोका त उसलाई पनि खुला छ नि।
यदि मैले अहिले सोचेको सोधेको जस्तै फैसला अदालतले गर्यो भने तपाईँहरू त भोलि त नाच्नुहुन्थ्यो होला है।
होइन, नाच्ने होइन, अदालतले जुन गुड फैसला दिन्छ, सत्य फैसला दिन्छ, त्यसमा जुनै फैसला आए पनि हामीले स्वीकार्नुपर्छ। अदालतको सर्वोच्च अदालत।
अब
धेरै धन्यवाद, नमस्ते भन्दै छुट्टिन्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद, thank you.